छोरी सरह सम्मान गर्नुहुन्छ, उहाँहरूको चुल्हामा भित्र्याउनु भयो होइन। हरेक अब राईले गर्ने संस्कारहरूमा मैले पनि अब बुहारी भए पश्चात न मैले त्यो देखेँ, सिकेँ। मेरो माइतीहरू पनि हुनुहुन्छ, धेरैले बोल्नुभएको लेख्नुभएको मैले सामाजिक सञ्जालमा पनि देखिरहेको छु। यति राम्रो कुरा गर्नुभएको छ कि जुन चिन्डो चाहिँ हामीले पनि पुर्खादेखि परापूर्वकालदेखि नै युज गर्दै आएको, अझै पनि पूजा गर्दाखेरि बुढापाका अग्रजहरूले त्यो युजै गर्नुहुन्छ।
ढुङ्गे युगबाट चलाएको।
हामी लिम्बूलाई पनि चाहिने हो त, किन यसमा चाहिँ हामीले चाहिँ विवाद गर्ने होइन, अशान्ति ल्याउने खालको अराजक खालको गतिविधि किन गर्ने भनेर कति राम्रो कुराहरू लेख्नु भएको छ क्या।
दर्शक पनि यति बेला चाहिँ यहाँको अनुगमन लगभग लगभग पुरा भइसकेको छ। यति बेला हामी यहाँबाट चाहिँ अब फेरि फर्किने तर्खरमा छौँ। यता हाम्रो के अरे के पो बहिनीको नाम त के पो नाम कौशिला भनेको, ए तपाईँसँगै मुख्य त्यो चाहिँ परेको होइन त सुरुमा चाहिँ। ए आज अब यहाँ यस्तो स्थिति सिर्जना भयो, कस्तो लागिरहेछ यहाँलाई?
मलाई चाहिँ अब एकदमै दुःख लागेको छ। अब यो नहुनु पर्ने थियो, सुरुवातमै नहुनु पर्ने थियो। नै ड्युटीहरूमा व्यस्त भइरहेको थिएँ। अब उहाँहरू 8-9 जनाको समूहले बोलाउनु भयो। अब म पनि लिम्बूको छोरी हो, राईको बुहारी हो। एउटा पोजिटिभ सोच, म सधैँ पनि एकदमै सबैलाई आफू जस्तै अरूलाई पनि पोजिटिभ नै सोच्ने गर्छु।
यो समाएर भन्नु त।
र मैले चाहिँ अब केही याक्थुम चुम्लुङको कार्यक्रममा पनि मलाई निमन्त्रणा दिनुहुने कि भनेर एकदमै छाती ठुलो बनाएर चाहिँ गएँ। तर उहाँहरूको इन्टेन्सन, उहाँहरूको सोच विचार चाहिँ फरक थिएछ। मलाई यहाँ नै युज गरेर यति ठुलो यो विवादमा अहिले जे भइरहेछ एकदम दुःख लागेको छ। र पनि त्यसमा अब उहाँहरूले अनेक खालको कमेन्टहरू, अनेक खालको गाली गलौजहरू गर्नुभयो। त्यसमा अब इलाका प्रहरी कार्यालय धरानमै गएर अब जे मैले गल्ती बोलेँ आइन्दा गर्दिनँ भनेर उहाँसँग माफी माग्नु भए पश्चात नै मिलेको हो। र अब त्यस पछाडि चाहिँ अब अहिले धेरै विभिन्न सामाजिक सञ्जालहरूमा पनि हजुर
यो त एकदम कहीँ कतैबाट जतैबाट हेर्दा पनि यो त अलिकति धार्मिक सद्भाव खलबलेकै हो नि होइन?
हो, एकदमै हो। म चाहिँ फेरि अहिलेको हामी जस्तो शिक्षित युवाले चाहिँ कुनै पनि धर्म, संस्कार, संस्कृति, जात यस्तो उस्तो भनेर समाजलाई बिथोल्ने अराजक खालको त्यस्तो खालको गतिविधि चाहिँ गर्नु हुँदैन भन्ने हामी सचेत छौँ नि त। हामीले त समाजलाई जोड्ने भनेर, एकबद्ध बनाउने भनेर त हामी समाज सामाजिक काम अथवा हरेक सङ्घ संस्थामा जोडेर होइन, सबैलाई मिलाएर लानुपर्छ, मिल्नुपर्छ। हामी सधैँ हरेक औपचारिक कार्यक्रममा पनि हाम्रो राष्ट्रलाई सम्मान गर्दै सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली भनेर हामी सधैँ राष्ट्रिय गान गाउने गर्छौँ। तर जुन हामीले चाहिँ त्यो एकैछिन होइन राष्ट्रिय गानमा मात्रै सीमित राख्ने, अब कतिपय हुनुहुन्छ नि त अराजक व्यक्तिहरूले चाहिँ जुन राष्ट्रिय गान गाउनु हुँदाखेरि चाहिँ त्यो व्यवहारमा लागु नगर्नु भएको जस्तो लाग्यो क्या होइन। जसरी हामी सयौँ थुङ्गा फुल्का हामी भनेर हो हो सबै हो
यहाँ सबै खालको जुन छ चिन्डो होइन, चिन्डो सिलाम सागमा लगायतका सबै खालका त्यो एउटा सिम्बोलिक चिन्हहरू राख्दाखेरि राम्रो हो कि एकै खालको राख्दा राम्रो?
हो एकदमै एकदमै त्यो चाहिँ अब मैले अघि पनि भने सबै जात जाति सबै धर्मलाई झल्किने खालको सिम्बल अथवा यो प्रतिमाहरू राख्दा कति राम्रो भएको थियो त होइन। हामी यहाँ अघि हाम्रो आदरणीय अग्रज जो 13 नम्बर निवासी हुनुहुन्छ डिबी थुलुङ, सायद उहाँको नाम त्यही भन्नुभयो होइन, 90 वर्ष 16 दिन आज पुग्नु भएछ। उहाँले पनि भन्नुभयो नि त, कति राम्रो कुरा बोल्नुभयो होइन।
हो।
यहाँ त हामी वर्षमा एकपटक आएर नाच्ने, शुभकामना आदान प्रदान गर्ने, मिठो मसिनो खाने, खुसी भएर जाने, त्यति त गर्ने हो। यहाँ भनेको कुनै अथवा के बाली नाली लाउने अथवा त्यस्तो केही घर बनाएर बस्ने त्यस्तो केही होइन।
यहीँ घर बनाएर बस्ने।
कति राम्रो बोल्नुभयो क्या उहाँहरू जस्तो अभिभावकले त्यो भनिरहनु हुँदाखेरि मलाई अहिलेको यो जुन फेरि गतिविधि भएको देख्दा एकदमै दुःख लागेको छ होइन।
अब यो गतिविधिले चाहिँ के छ भने जुन अहिले जस्तो अब यो लिम्बुवान जुन एउटा मुद्दा, लिम्बुवान भन्ने जुन मुद्दा अथवा लिम्बुवानको पहिचान चाहिँ मजबुत भएर जान्छ कि फेतुलो भएर जान्छ, के विचार लाग्छ तपाईँलाई, के लाग्छ पहिचानको मुद्दाहरू समग्रमा?
हो हजुर हजुर हजुर।
लिम्बुवानको मात्रै कुरा नगरौँ, पहिचानको जुन सन्दर्भमा छ पहिचानको मुद्दा चाहिँ यो कुराले चाहिँ के कस्तो असर पर्छ होला?
मलाई चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, पहिचानको विषयहरूमा चाहिँ हामीले फुटेर भन्दा पनि जुटेर चाहिँ हामीले त्यसलाई प्राप्ति गर्न सक्छौँ जस्तो लाग्छ। योभन्दा अगाडिको विगतको धेरै अब अभियानहरूमा पनि सबैले देखिसक्नु भएको छ नि त। हामी एकजना हुनुभन्दा त्यहाँनिर 100जना हुनुमा धेरै फरक पर्छ नि त। त्यही भएर म चाहिँ भन्छु समग्रमा
यसले
टुटेर भन्दा फुटेर भन्दा जुटेर हामी चाहिँ सबैले एकअर्कालाई सम्मान गर्दै।
पहिचानको मुद्दालाई चाहिँ
हजुर
झन् कमजोर बनाउँछ नि यस्तो गतिविधि, होइन र?
हजुर एकदमै। अब अहिले नै देखिसक्नु भएको छ होइन, लिम्बू राई फल्ना यस्तो भनेर गयो भने चाहिँ अशान्ति पनि भयो नि त हाम्रो समाजमा, हाम्रो देशमा होइन। अब हामीले त अझै धेरै हाम्रो देशलाई माथि उठाउनको लागि अझै धेरै राम्रो राम्रो काम गर्दै जानुपर्नेमा हामी चाहिँ अझै यो हुन्छ नि नराम्रो गतिविधि चाहिँ गरिराखेका छौँ जस्तो लाग्छ क्या।
अब
त्यसमा चाहिँ जो जो हुनुहुन्छ संलग्न, अलिकति अराजक टाइपको, आफूले बौद्धिक हुँ भन्ने अभिभावकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हो।
तपाईँले आज एउटा कुरा भनिदिनुहोस्। तपाईँ अब तपाईँको माइती लिम्बू होइन, तपाईँको घर फ्यामिली परिवार श्रीमान राई हुनुहुन्छ।
हजुर हजुर।
राई र लिम्बूको जुन संस्कृतिमा अथवा चालचलनमा के फरक पाउनुभयो तपाईँले?
त्यसमा त मैले त्यस्तो केही फरक पाइनँ। म लिम्बूको छोरी, राईको बुहारी, मलाई जसरी मेरो कर्म दिने बाबा मम्मी सासू ससुराहरूले कहिले पनि तिमी चाहिँ लिम्बूको छोरी यस्तो उस्तो भनेर कहिले विभेद हुने खालको जुन होइन जातिगत छुट्टिने खालको, हामी राईमा आयो भन्ने खालको कहिले त्यस्तो अपमानित गर्नु पनि भएको छैन र गर्नु पनि हुन्न। कति धेरै एउटा छोरी सरह सम्मान गर्नुहुन्छ, उहाँहरूको चुल्हामा भित्र्याउनु भयो होइन। हरेक अब राईले गर्ने संस्कारहरूमा मैले पनि अब बुहारी भए पश्चात न मैले त्यो देखेँ सिकेँ र मैले जति उहाँहरूले त्यो आफ्नो संस्कार जसरी मनाउनुहुन्छ त्यसमा पनि म उपस्थित भएर ससम्मान उहाँहरूको संस्कारलाई पनि सम्मान गर्दै। र मेरो माइती पक्ष पनि फेरि यस्तो छ, हाम्रो लिम्बू चाहिँ म चाहिँ अब बाबा अथवा बाजेहरू नै पहिलेबाट नै हाम्रो फाल्गुनन्द हाम्रो माङ्सेबुङमा हजुरले सुन्नु देख्नु पनि भएको छ, सत्यहाङमा धर्म भन्छ, हामी त्यही धर्म पनि मान्छौँ हो।
थाहा छ, थाहा छ, थाहा छ। म त्यहाँ म गएको पनि छु, एकदम पूर्ण भेजिटेरियन।
अनि त्यही भएर अब हाम्रो चाहिँ लिम्बू संस्कारमा चाहिँ अब माइतीको देउता सार्नुपर्छ भनिन्छ नि त। त्यही भएर हामी माइतीको देउतालाई पनि सारेर ससम्मान अब पुज्ने गर्छौँ।
हो हो
र घरतिर गयो भने पनि चुल्हामा उहाँहरूले जसरी चुल्हा पुज्ने काम गर्नुहुन्छ आफ्नो रीतिअनुसार, नत्र भने त मैले पनि मेरो माइतीको देउता सारेको छु, राईको यस्तो उस्तो म मान्दिनँ भन्नुपर्ने हो नि त होइन।
हो।
तर म त्यस्तो कहिले किनकि हो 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 हजुर
त्यो त तपाईँले भोग्नुभयो एउटा राई र लिम्बूको एउटा यति सिमिलर, यति समान भाषिक रूपमा समानता छ होइन, सांस्कृतिक रूपमा, खानपानमा, हरेक कुरामा होइन।
हो हजुर हो हो
अब जिउँदा म जन्मेदेखि मृत्युसम्मको संस्कार संस्कृति भाषामा पनि समानता, हरेक कुरामा समानता छ।
हो हो हो
तर पनि अब हाम्रो पुर्खाले भन्दै आएको राई लिम्बू दाजुभाइ हो, एउटै पुर्खाको सन्तान भनिराखेको छ। तर अहिले यहाँ के राई हाम्रो दाजुभाइ होइन, हामी छुट्टै हो भन्ने खालको अब यो चिन्डोसम्म होइन यसरी उखालेर फ्याँक्ने गतिविधि गर्यो।
हो हो हजुर।
वास्तवमा किन यस्तो भयो हुन्छ जस्तो लाग्छ तपाईँलाई? किन यस्तो भएको होला, गरेका होला नि?
यो चाहिँ यस्तो लाग्छ, मेरो आदरणीय माइती पक्ष कतिपय बौद्धिक लिम्बू अभिभावकज्यूहरू, मेरो माइतीहरू पनि हुनुहुन्छ, धेरैले बोल्नुभएको लेख्नुभएको मैले सामाजिक सञ्जालमा पनि देखिरहेको छु। यति राम्रो कुरा गर्नुभएको छ कि जुन चिन्डो चाहिँ हामीले पनि पुर्खादेखि परापूर्वकालदेखि नै युज गर्दै आएको र अझै पनि अब कतिपय पहाडतिर पूजा गर्दा हो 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 अझै पनि पूजा गर्दाखेरि बुढापाका अग्रजहरूले त्यो युजै गर्नुहुन्छ।
ढुङ्गे युगबाट चलाएको, जति बेला धातुको उत्पादन भएको थिएन।
हामी लिम्बूलाई पनि चाहिने हो त, किन यसमा चाहिँ हामीले चाहिँ विवाद गर्ने होइन, अशान्ति ल्याउने खालको अराजक खालको गतिविधि किन गर्ने भनेर कति राम्रो कुराहरू लेख्नु भएको छ क्या। तर यहाँ चाहिँ म सबैलाई भन्दिनँ, केही हो सर्टेन पर्सेन्ट टाउकोमा गर्न सकिने जो हो, जो चाहिँ आफूले विद्वान हो होइन, मास्टर लेभल खालको एउटा अध्ययन चाहिँ पुरा गरेको छु भनेर जसरी उहाँहरूले घमण्ड देखाउनु भएको छ, त्यो किताबी ज्ञानले मात्रै हुँदैन, व्यावहारिकमा पनि उहाँहरूले आफूले हासिल गरेको शिक्षाहरूलाई चाहिँ लागू गरेर समाज बनाउने हो नि त।
सर्टेन पर्सेन्ट औँलामा गर्न सकिने।
त्यही भएर मलाई एकदम दुःख लागेको छ। र म यायोखाको अब अध्यक्ष पूर्ण रूपमा भएको त लगभग 1 वर्ष मात्रै भयो, यो 14।
यो कति नम्बर, यो साँच्चै यो तपाईँकै वार्ड होइन?
हजुर,
तपाईँ यहाँ तपाईँकै नेतृत्वमा यो चिन्डो स्थापना गरेको थियो नि होइन?
मेरोमा त होइन, मैले प्रष्टै भन्नुपर्छ, विगत 10 वर्ष जति नै भयो होला उहाँ हाम्रो आदरणीय हाम्रो शिरपाल 13 को अध्यक्ष हुनुहुन्छ, उहाँहरूले अस्ति भनी पनि सक्नुभएको छ। लगभग उहाँहरूकै नेतृत्वमा लगभग 2046 सालदेखि यता 13ले नै गर्दै आएको अगुवाईमा भनेर भन्नुभएको छ नि त। त्यही भएर यो विषयमा चाहिँ मैले पहिले पनि भनेको छु, मेरो यसमा कुनै संलग्नता छैन।
छैन, यो
जुन मैले यो चिन्डो राख्नुपर्छ, मेरो अगुवाईमा यसरी हुनुपर्छ भनेर मैले त्यस्तो कुनै कार्य गरेको छुइनँ भनेर म प्रष्ट पनि भन्न चाहन्छु।
छैन।
र उहाँहरूले त्यो मलाई एउटा ब्लेम लाउनु भएको, एउटा खुट्टा तान्नको लागि अथवा मलाई उहाँहरूले चाहिँ यो नराम्रो यो गतिविधिमा चाहिँ उहाँहरूले मलाई युज मात्रै गर्नुभएको जस्तो लाग्छ। एकदमै दुःख लागेको छ। र आम सम्पूर्ण हो सम्पूर्ण म लिम्बू समुदायको मेरो माइती आदरणीय अभिभावकहरूलाई पनि म यहीँबाट बिन्ती गर्न चाहन्छु, यहाँहरूले पनि सबैजनाले सत्य तथ्य बुझेर मात्रै बोलिदिनु होला, गाली गलौज गरिदिनु होला होइन।
तपाईँ साँच्चै साँच्चै नै युज हुनुभयो जस्तो तपाईँलाई लाग्छ?
म पनि तपाईँहरूको छोरी चेली हो, मैले कहिले पनि लिम्बूको अपमान हुनुपर्छ, राईको मात्रै हुनुपर्छ भनेर मैले कुनै शब्द अहिलेसम्म तपाईँहरूले खोज्दा पनि पाउनुहुन्न हो।
हो, तपाईँले त मिलेर मिलेर बस्नुपर्छ, मिलेर चाहिँ बाँच्नुपर्छ भन्ने नै अभिव्यक्ति छ तपाईँको सुरुदेखि।
हो हजुर, एकदमै हो, मेरो चाहिँ एकदमै त्यही हो। र जसरी अब आज यो खालको गतिविधि भएको छ, दुःख हो
गतिविधि हुँदाखेरि चित्त दुख्छ दुख्दैन तपाईँलाई?
एकदमै। अब मलाई चाहिँ कस्तो भने चित्त दुखाइ त हुन्छ नै, मतलब अब यो राई समुदायको यस्तो भयो भन्ने विषयमा भन्दा पनि यो अशान्तिले चाहिँ होइन, समाज बिथोलिएकोले चाहिँ चित्त हो।
समाज बिथोलिएको, धार्मिक सद्भाव खलबलिएको कारणले।
यहाँ चाहिँ लिम्बूको पनि हुनु भएन, राईको पनि हुनु भएन, कुनै समुदाय कुनै जात जातिलाई चाहिँ यस्तो खालको अराजक गतिविधि गरेर समाज भाँड्ने गतिविधि चाहिँ गर्नु हुँदैन भन्नेमा चाहिँ मलाई चित्त दुखाइ होइन, मेरो चाहिँ त्यही हो।
हो हो हो, एकदम सेवा।
र अब हरेक यायोखाको कार्यक्रमहरूमा पनि म गइरहेको हुन्छु। त्यहाँनिर अब कति मजाले 15मा पनि हाम्रो लिम्बू समुदायको माइती पक्ष हाम्रो होइन अग्रजहरूलाई बोलाएर च्याब्रुङ नचाउनुहुन्छ, भर्खरै अस्ति होइन सम्पन्न भयो, कति राम्रो लागेको थियो क्या, आहा होइन, सबैजना त्यहाँनिर साकेला नाच्ने, च्याब्रुङ नाच्ने हो।
हो। अहिले पछिल्लो समयमा तपाईँलाई त बिचबिचमा धेरै थ्रेटहरू पनि आयो है, धाक धम्कीहरू आयो।
हजुर,
अहिले चाहिँ कस्तो त्यस्तो धाक धम्की आएको छ छैन?
अहिले चाहिँ त्यस्तो आएको छैन। र उहाँहरूलाई पनि मैले प्रश्न कतिपय मिडियामा मैले भनेको पनि छु, र यहाँहरूले पनि सत्य तथ्य बुझेर बोलिदिनु होला। मेरो संलग्नतामा यहाँ कुनै चिन्डो राखेको पनि होइन र मैले कहिले पनि लिम्बू समुदाय राई समुदाय भनेर त्यस्तो विभेद हुने खालको हो बोलेको पनि छैन।
छुट्याउने खालको व्यवहार विभेद गर्ने गर्नु भएको छैन होइन?
हो, र यहाँहरूले कुनै पनि कमेन्टहरू लेख्दा अथवा बोल्दाखेरि चाहिँ विषयवस्तुलाई प्रष्ट अध्ययन गरेर मात्रै लेखिदिनु होला भनेर धेरै मैले अनुरोध पनि गरेको छु। र अहिले त्यस्तो गाली गलौज आएको छैन र उहाँहरूले पनि सबैजनाले बुझ्नु पनि पर्छ, हामीले एकले अर्कालाई सम्मान गर्नुपर्छ, गाली गलौज गरेर होइन मनपरी बोलेर
हो हो। अब अस्ति सरसफाइ गर्न आएका थिए केही टोलीहरू होइन, अब अनुगमन गर्न पनि आउनुभयो उहाँहरू होइन, नारा जुलुस भन्थ्यो, तर आज किराँत राई याखाले त यत्रो चिन्डो फ्याँकिँदा पनि नारा जुलुस गरेन, फरक के पाउनुभयो?
चाहिँ। हजुर हजुर हजुर, हो हो, एकदमै मलाई चाहिँ कस्तो लाग्छ भने हो संयमी त अब हाम्रो किराँत राई यायोखाको अग्रज व्यक्तित्व अभिभावकज्यूहरूले सधैँ भन्ने गर्नुहुन्छ, कति राम्रो लाग्छ क्या मलाई।
संयमित को लाग्यो तपाईँलाई?
हामी चाहिँ बौद्धिक ढङ्गबाट छलफलको माध्यमबाट होइन हरेक समस्याको समाधान गर्न सकिन्छ, हामी अराजक भएर होइन त्यसरी जानु हुँदैन भनेर एकदमै उहाँहरूको चाहिँ माथिल्लो लेभलबाट नै कस्तो राम्रो सर्कुलर छ क्या, मलाई कति खुसी लाग्छ उहाँहरूले त्यो खालको ज्ञान दिनु हुँदाखेरि। र आज पनि कति राम्रो शान्तिपूर्ण खालको होइन अनुगमन भयो होइन, सबै केन्द्र लेभलदेखि बौद्धिक व्यक्तित्वज्यूहरूको उपस्थिति भयो र एकदमै राम्रो भएको छ। र हामी यही ढङ्गबाट गयौँ भने चाहिँ पक्कै पनि जस्तो समस्याको पनि समाधान हामीले गर्न सक्छौँ।
ओके, ल तपाईँलाई धेरै धन्यवाद छ।
हस् हस्, thank you.
अब तपाईँले चाहिँ जुन एउटा कदम होइन तपाईँले पनि योगदान गरिरहनु भएको छ किराँत राई आयोगकोबाट र विभिन्न चाहिँ तहतहकोबाट, यहाँको पनि राम्रो होस्, अब यहाँको पनि जय जय होस्, राम्रो होस् है।
हजुर हजुर हजुर, हो हजुर, हस्, thank you, हस्।
ल धन्यवाद।
हस्, thank you.